त्यस्तै हामी क्वेसन नम्बर 6 मा आए र यो हामीहरूको के बाँकी क्वेसनहरू छ, ठिक छ। यो भन्दा अगाडि जुन क्वेसनहरू सल्भ गर्यौं त्यो क्वेसनको यो के बाँकी क्वेसनहरू छ र यो भिडियोमा हामी त्यो सबै क्वेसनहरूलाई कभर गर्छौँ। त्यसैले यो भिडियो अलि लामो हुन सक्छ, तपाईहरू सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला, ठिक छ। अनि त्यो अगाडिको भिडियोको लिङ्क म तपाईहरूलाई डिस्क्रिप्सन बक्समा दिइहाल्छु, त्यहाँबाट तपाईहरू हेरिलिनुहोला, ठिक छ। त फर्स्ट 6 नम्बर क्वेसनमा के दिएको छ कि तलका समीकरणहरूले दिने सरल रेखाहरू आपसमा सम्पाती हुन्छ भनी प्रमाणित गर्नु। त सम्पाती हुनको लागि के कन्डिसन फलो गर्छ? एच स्क्वायर is equal टुमा एबी, यो कन्डिसन हुन्छ, ठिक छ। सम्पाती हुनको लागि के कन्डिसन हुन्छ? एच स्क्वायर is equal टुमा एबी हुन्छ। त के गर्ने यो समीकरणलाई फर्स्ट अफ अलमा के समाधान हैन, हरेक प्रोसेस हेर्दै जानु राम्रोसित, ठिक छ। हरेक प्रोसेस यहाँ लेख्ने अनि त्यसपछि यो इक्वेसनलाई लेखिदिने। त 9x square minus 24xy अनि प्लस 16y square is equal टुमा 0 छ, ठिक छ। यसलाई म इक्वेसन 1 लेट गरेँ, के इक्वेसन 1। त्यसपछि के गर्नु यहाँबाट कि इक्वेसन 1 लाई के समीकरण इक्वेसन अथवा समीकरण एकलाई ax square plus 2hxy अनि plus by square is equal to 0 सँग तुलना गरौँ। 0 सँग के तुलना गर्दा, ठीक छ। योसँग तुलना गरिरहेको छु। X square x square cancel भइहाल्छ, ए is equal to 9, त ए is equal to कति भइहाल्छ? 9, ठिक छ। त्यस्तै xy xy cancel भइहाल्छ, 2h is equal to minus 24, त 2h is equal to minus 24 अनि h is equal to minus 24 divide by 2 is equal to minus 12 भइहाल्छ, ठिक छ। त्यस्तै बी यो वाई स्क्वायर यो वाई स्क्वायरसित क्यान्सल, त बी is equal to कति आउँछ? 16, त बी is equal to कति आयो? 16 भयो। कति आयो बी को मान? 16, ठिक छ। त्यसपछि के लेख्ने यहाँ कि अब समीकरण एकले दिने रेखाहरू, समीकरण एकले दिने रेखाहरू आपसमा सम्पाती, समीकरण एकले दिने रेखाहरू आपसमा सम्पाती भए एच स्क्वायर is equal टुमा एबी हुन्छ। एच स्क्वायर is equal टुमा एबी, त्यहाँबाट के मान पुट गर्नु। त एच को मान कति छ? माइनस 12, त माइनस 12 को हल स्क्वायर is equal टुमा ए को मान कति छ? 9 र बी को मान 16, त 9 इन्टु 16, त कति भइहाल्छ यहाँबाट कि यो 12 को स्क्वायर गर्छ भने कति आउँछ कि 144 हैन, अनि 16 नामा 144 भइहाल्छ। त यो के दुवै के छ? बराबर छ। भन्नुको अर्थ समीकरण 1, यो समीकरण 1 छ नि, यो के यो समीकरणले दिने जोडा रेखाको समीकरण के हुन्छ त्यो कि आपसमा सम्पत्ति हुन्छ भने प्रमाणित भयो। यति भइहाल्छ भने प्रमाणित भयो, ठिक छ। यति लेखिदिनु भइहाल्छ। त्यस्तै क्वेसन नम्बर बीमा के दिएको छ कि x square minus 4xy plus 4y square is equal टुमा 0 दिएको छ। त्यहाँ यसलाई पनि के गर्ने? समाधान, अनि यहाँ लेख्ने, त्यसपछि इक्वेसन पुरै x square minus 4xy अनि plus 4y square is equal टुमा 0, समीकरण 1 लेट गर्ने, ठिक छ। के गर्ने? समी एकलाई ax square plus 2hxy plus by square is equal to 0सँग तुलना गर्दा, ठिक छ। त जिरोसँग यतिसँग तुलना गर्छ भने ए is equal to कति आउँछ? X square x square cancel, एक्सको अगाडिमा केही सङ्ख्या छैन भने के छ? 1 छ। त्यो ए is equal to कति भइहाल्छ? 1। त्यस्तै 2h is equal to minus 4, त 2h is equal to minus 4, त एच is equal to कति भइहाल्छ? माइनस 2 भयो, ठिक छ। त्यस्तै बी is equal to कति भइहाल्छ? बी is equal to 4 मात्र, बी is equal to कति आउँछ? 4, ठिक छ। त्यसपछि के लेख्ने कि अब यही कुरा लेखिदिने यो सबै। अब समी एकले दिने रेखाहरू आपसमा सम्पाती भए, यहीँ लेखिदिने, समी एकले दिने रेखाहरू आपसमा सम्पाती भए h square is equal टुमा AB हुन्छ। यो h square is equal टुमा AB हुन्छ। के तपाईहरु सबैलाई नोट गर्दै जानु, ठिक छ? भिडियोलाई पोज गर्ने अनि नोट गरिलिने। के हुन्छ यसको कि h को मान कति दिएको छ कि -2, त -2 को whole square is equal to a को मान 1 इन्टु b को मान 4, त -2 को होल स्क्वायर कति हुन्छ कि 4 भइहाल्छ, is equal टुमा 4। यो दुवै के छ बराबर छ, त लेखिदिनु प्रमाणित भयो। त्यसपछि के लेख्ने कि प्रमाणित भयो पनि लेख्न सक्छौ, अथवा यहाँबाट के लेख्ने कि समीकरण एकले दिने रेखाहरू आपसमा सम्पाती हुन्छ लेखिदिने। समीकरण एकले दिने रेखाहरू आपसमा सम्पाती हुन्छ भयो, ठिक छ। त्यसलाई के गर्नु तपाईहरु नोट। त्यस्तै हामी क्वेसन नम्बर 7 मा आयो। के दिएको छ कि तलका समीकरणहरूले दिने सरल रेखाहरू आपसमा लम्ब छ भने पी र क्यू को मान पत्ता लगाउनुहोस्, ठिक छ। त यो रेखाहरू आपसमा लम्ब छ भने त्यसको पी र क्यू को मान पत्ता लगाउनु छ। त के लेख्ने यसमा कि समाधान लेख्ने अनि यहाँ लेख्ने, ठिक छ। यहाँ लेखिसकेपछि यो इक्वेसनलाई एकपल्ट लेखिलिनु, x square minus 5/3 xy अनि प्लस पिवाई स्क्वायर अनि इक्वल टुमा 0। यसलाई समीकरण 1 माने, ठिक छ। त्यसपछि के लेख्ने कि समी एकलाई x square plus 2hxy अनि plus by square is equal to 0 सँग के तुलना गर्ने, 0 सँग तुलना गर्दा, ठिक छ। त्यतिसँग तुलना गर्ने त ए इक्वल टु कति आउँछ 11 हैन, 2h is equal to minus 5/3, h is equal to minus 5 by कति भइहाल्छ 6 भयो, ठिक छ। अनि बी इक्वल टु कति भयो यसमा कि पी भइहाल्छ। त्यसमा लेख्ने अब समी एकले दिने रेखाहरू आपसमा के दिएको छ यसमा लम्ब, आपसमा लम्ब भए a plus b equal to 0 हुन्छ। के हुन्छ? आपसमा लम्ब भए a plus b equal to 0 हुन्छ। त a को मान कति दिएको छ 11, 11 प्लस b को मान कति दिएको छ p is equal टुमा 0 भयो और p को मान निकाल्नु छ त p is equal to minus 11 भयो। देयरफोर p को मान कति आयो माइनस 11 भयो, ठिक छ। त्यसमा लेखिदिने p को मान माइनस 11 हुन्छ, यो लेखिदिने। देयरफोर p को मान माइनस 11 हुन्छ, यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर डी मा के आयो कि क्यू स्क्वायर माइनस 1 अनि x square plus 2xy minus 3q minus 3 times y square equal टुमा 0 दिएको छ। यसबाट पनि के को मान निकाल्नु छ हामीहरूलाई क्यू को मान। यसबाट के को मान निकाल्यो पी को, अनि यसबाट क्यू को। त के गर्ने यसलाई समाधान हैन, यो लेख्ने सबैमा, ठिक छ। अनि यहाँ समाधान लेखिसकेपछि यहाँ त्यसपछि यो क्वेसनलाई सार्ने q square minus 1 x square अनि plus 2xy minus 3q minus 3 अनि y square is equal टुमा 0। यो मेरो समीकरण 1 छ, ठिक छ। त्यसपछि के लेख्ने कि समीकरण एकलाई x square plus 2hxy अनि plus by square is equal to 0 सँग तुलना गर्ने, 0 सँग तुलना गर्दा, ठिक छ। 0 सँग तुलना गरिरहेछौँ त ए इक्वल टु कति भइहाल्छ, ए इक्वल टु हुन्छ यसमा कि क्यू स्क्वायर अनि माइनस 1 हैन, अनि 2h is equal to कति भइहाल्छ यसमा 2h is equal to 2 हैन, त h is equal to 1 भयो। त्यस्तै b is equal to कति हुन्छ यसमा कि माइनस 3 क्यू अनि माइनस 3 भइहाल्छ b is equal to. यो दुवै रेखा के छ आपसमा लम्ब छ। त्यसपछि के लेख्ने अब समी एकले दिने रेखाहरू आपसमा लम्ब भए a A plus B is equal to 0 हुन्छ। के A plus B is equal to 0 हुन्छ। त ए को मान कति दिएको छ? क्यू स्क्वायर माइनस 1 अनि प्लस यो बी को मान कति दिएको छ? माइनस 3 क्यू अनि प्लस 3 भइहाल्छ। मैले माइनस यसमा मल्टिप्लाई गरिदिएँ त कति भइहाल्छ? माइनस 3 क्यू अनि प्लस 3 भयो, ठिक छ। माइनस 3 क्यू अनि प्लस 3 is equal टुमा के भइहाल्छ? 0 भयो। त क्यू स्क्वायर माइनस 3 क्यू अनि माइनस 1 अनि प्लस 3 is equal टुमा 0 भयो। और क्यू स्क्वायर हैन अनि माइनस 3 क्यू अनि प्लस 2 is equal टुमा 0 भयो। अब यसलाई के गर्नुपर्छ हामीलाई? फर्स्ट इन्टु लास्ट। त के भइहाल्छ? क्यू स्क्वायर माइनस 2 क्यू अनि माइनस क्यू अनि प्लस 2 is equal टुमा 0 भयो। यति र यतिमा के गर्ने? कमन लिने। यति र यतिमा कमन, त्यो दुवैमा के कमन आउँछ? क्यू हैन अनि क्यू माइनस 2 भयो। त्यसपछि माइनस 1 यसबाट कमन आउँछ त क्यू माइनस 2 भयो अनि is equal टुमा 0 भयो। अनि त्यसपछि यति र यति एक ठाउँमा त क्यू माइनस 2 अनि त्यसपछि Q minus 1 is equal टुमा 0 भयो। त Q minus 2 is equal टुमा 0, therefore Q is equal to कति आयो? 2 आयो। त्यस्तै Q minus 1 is equal टुमा 0, therefore Q is equal to कति आयो? 1। त क्यू को मान कति आयो? दुईवटा। कति कति आयो? कि Q is equal to 1, 2, यो मेरो एन्सर भयो। क्यू को मान कति आयो? 1, 2, यो मेरो एन्सर भयो, ठिक छ। यो सबैलाई के गर्नु तपाईहरु नोट गर्दै जानु है। हामी क्वेसन नम्बर 8 मा आयो। के दिएको छ कि तल्लाका समीकरणहरूले दिने सरल रेखाहरू सम्पत्ति हुन्छ भने के को मान पत्ता लगाउनुहोस्, ठिक छ। त के गर्ने यसमा कि फर्स्टमा के लेख्ने कि समाधान, के समाधान लेख्ने अनि त्यसपछि यहाँ लेख्ने, सबै कुरा राम्रोसित हेर्दै जानु, ठिक छ। समाधान लेखिसकेपछि यहाँ अनि यो क्वेसनलाई सेममा सारिदिने। त के x square minus 8 x y अनि plus 8 y square is equal टुमा 0, यसलाई म समीकरण 1 माने, ठिक छ। त्यसपछि के लेख्ने कि समी 1, यो समी लेखेको छ नि त्यो यसलाई के बुझ्ने, यो समीकरण 1 छ। त समी 1 लाई ax square plus 2hxy अनि plus by square is equal to 0 सँग के गर्नुपर्छ, 0 सँग तुलना हैन गर्दा, ठिक छ, 0 सँग तुलना गर्दा त ए is equal to कति आउँछ यसमा, ए is equal to direct म के लेखिदिएँ। त्यसपछि यो 2h is equal to minus 8, त h is equal to minus 8 divide by 2 is equal to minus 4 भयो, ठिक छ। त्यस्तै b is equal to कति भइहाल्छ यसमा, 8 भयो, b is equal to कति भयो, 8 भइहाल्यो। अब के लेख, त्यसपछि के लेख्ने कि अब समी एकले दिने रेखाहरू, समीकरण एकले दिने रेखाहरू आपसमा सम्पाती भए h square is equal to AB हुन्छ। के h square is equal to AB हुन्छ। त h को मान कति दिएको छ, माइनस 4 दिएको छ। त्यसमा के लेख्ने, माइनस 4 को whole square is equal to a को मान कति दिएको छ, के इन्टु बी को मान कति दिएको छ, 8 दिएको छ। त h को यो माइनस 4 को होल स्क्वायर गर्ने, त माइनस 4 को होल स्क्वायर कति भइहाल्छ कि 16 भइहाल्छ, is equal to 8 के भयो हैन। और त यो 8 k is equal to 16 आयो, ठिक छ। त और k is equal to कति भइहाल्छ, 16 divide by 8 is equal to 16 मा 8 ले डिभाइड गर्ने कति आउँछ, 2। त therefore k is equal to कति आउँछ, 2 मेरो एन्सर भयो। यो प्रोसेसबाट यसलाई सल्भ गरिदिनु भइहाल्छ। र यस्तो खालको क्वेसन के 2 मार्कमा सोध्छ, 2 मार्कमा यस्तो खालको क्वेसनहरू सोध्छ, त्यसैले तपाईँहरू सबैलाई नोट गर्दै जानु, ठिक छ। यसको प्रोसेस इजी छ, के याद राख्नु, यसको प्रोसेस इजी छ। सेम प्रोसेस यसलाई पनि गर्नुपर्छ। के लेख्ने फर्स्टमा, समाधान हैन, समाधान लेखिसकेपछि यहाँ लेख्ने हैन, अनि यो क्वेसनलाई लेख्ने, ठिक छ। त k minus 9 x square minus हैन k minus 10 x y अनि plus k y square is equal टुमा 0, यो मेरो समीकरण 1 माने, यसलाई के समीकरण 1। के गर्ने, समी एकलाई Ax square plus 2hxy अनि plus by square is equal to 0 सँग तुलना गर्दा, ठिक छ। त एक्स एक्स स्क्वायर एक्स एक्स स्क्वायरसित क्यान्सल भइहाल्छ। ए इक्वल टु कति हुन्छ? ए इक्वल टु यो सबै त के माइनस 9 भयो, ठिक छ। त्यस्तै एक्स वाई एक्स वाईसित क्यान्सल भइहाल्छ। त 2h equal to के आउँछ कि माइनस के अनि माइनस 10 भइहाल्छ, ठिक छ। त 2h equal to कति आउँछ? माइनस अनि के माइनस 10 भइहाल्छ, ठिक छ। त्यसपछि यो बी इक्वल टु कति हुन्छ? के। त बी इक्वल टु के भयो। अनि यसमा एच को मान निकाल्नु छ मात्र, एच इक्वल टु कति भइहाल्छ? माइनस के माइनस 10 अनि डिभाइड बाई 2 भइहाल्छ। अनि के को मान मात्र निकाल, अब बी इक्वल टु कति भइहाल्छ? के। त बी इक्वल टु के भयो, ठिक छ। यति भयो आयो। त्यसपछि के गर्ने कि अब समी एकले दिने, अब समी एकले दिने रेखाहरू, समीकरण एकले दिने रेखाहरू आपसमा सम्पाती भए एच स्क्वायर is equal टुमा एबी हुन्छ। के एच स्क्वायर is equal टुमा एबी। एच को मान कति दिएको छ? माइनस के अनि माइनस 10 बाई 2 को के भइहाल्छ यो हल स्क्वायर is equal टुमा ए कति दिएको छ? के माइनस 9 अनि इन्टु के दिएको छ, ठिक छ। अब यसको हल स्क्वायर गर्छ भने कति आउँछ कि के माइनस 10 को हल स्क्वायर भइहाल्छ अनि तलमा 4 भइहाल्छ। Is equal टुमा केले यसमा मल्टिप्लाई गर्ने त के स्क्वायर अनि माइनस 9 भइहाल्छ। कति आउँछ? के स्क्वायर माइनस 9 भयो, सरी 9 के भइहाल्छ, के स्क्वायर माइनस 9 के हुन्छ, ठिक छ। त्यसपछि के गर्ने कि यसलाई ए माइनस बी को हल स्क्वायरको फर्मुलामा हाल्ने अनि यसलाई यतिमा मल्टिप्लाई गरिदिने, ठिक छ। त्यति तपाईहरु नोट गरिलिनु, ठिक छ। और त्यसपछि के गर्ने कि यतिलाई ए माइनस बी को हल स्क्वायरको फर्मुलामा अनि यो 4 यसमा मल्टिप्लाई गरिदिने। त्यसलाई a square minus b स्क्वायरको हल स्क्वायरको फर्मुलामा हाल्छ भने के भइहाल्छ कि a square minus 2ab हैन अनि plus b square, sorry 100 भइहाल्छ, 10 को स्क्वायर 100 भइहाल्छ। अनि त्यस यो 4 ले यसमा मल्टिप्लाई कति भइहाल्छ? 4k square minus 36k भयो, ठिक छ। और के स्क्वायर माइनस दुवैलाई मल्टिप्लाई गर्ने कति भइहाल्छ? 20k हैन, 10 2 20 अनि plus 100 is equal to 4k square minus 36k। यो यससित k square minus 4k square minus 20k अनि प्लस 36k भइहाल्छ, ठिक छ। अनि प्लस 100 is equal टुमा 0 भयो त। और त माइनस 3k square अनि यसलाई सल्भ गर्छ भने कति आउँछ कि 36बाट 20 घट्छ भने कति आउँछ? 6 अनि यो 1 त्यो पनि प्लसमा अनि के भइहाल्छ अनि प्लस 100 is equal टुमा 0 त छँदैछ। यहाँबाट माइनस कमन लिने और त 3k square minus 16k अनि माइनस 100 is equal टुमा 0 भयो। तब फर्स्ट इन्टु लास्ट गर्ने, यहाँबाट के गर्ने? फर्स्ट इन्टु लास्ट। त फर्स्ट इन्टु लास्ट गर्छ भने कति आउँछ यसमा कि मल्टिप्लाई गरेर 300 ल्याउनु छ हैन, एड अथवा सबट्र्याक्ट गरेर 16 ल्याउनु छ। त्यो 300 को के गर्ने? एलसिएम गर्ने, के एलसिएम त 2 कति आउँछ कि 150 भइहाल्छ, ठिक छ। फेरि कति लाग्छ? 2 ले लाग्छ यसमा त 75 भइहाल्छ हैन। त्यसपछि फेरि कति लाग्छ? 3 ले त 25, फेरि 5 ले 5 भयो। अब यो सबैलाई म्यानेज गरेर लेख्नुपर्छ, ठिक छ। त 5 5 जा 25 भयो हैन, अनि 3 दुना 6 दुना 8 त 8 र एउटा 25, त 25 मा यो 8 सबट्र्याक्ट गर्छ भने कति आउँछ त 17 आइहाल्छ, यो 16 आउँदैन, ठिक छ। त 17 8 25 भइहाल्छ, त आउँदैन, ठिक छ। त्यस्तै अर्को सोच्ने यसमा 5 तिया 15 भयो हैन, 5 तिया 15 त्यो त बढी नै भइहाल्छ।
अनि यो 5 दुना 10, 7 दुना 20 भयो, 15बाट 20 त्यो भएन, ठिक छ। अनि 2 दुना 4 हैन, या 12 पञ्चे 60, त्यो बढी नै भइहाल्छ। त्यसलाई के गर्नुपर्छ, हामीहरूलाई यो फर्मुलामा लेख्नुपर्छ। कुन? यो फर्मुलामा कि ax square plus bx अनि प्लस सी इक्वल टु 0 को एउटा फर्मुला छ के कि minus b plus minus root under b square minus 4ac अनि डिभाइड बाई 2a, यो फर्मुलामा यसलाई लग्नुपर्छ, ठिक छ। यो फर्मुलामा लग्नको लागि पहिला यो समीकरणलाई योसित कम्पेयर गर्ने, ठिक छ, योसित कम्पेयर। त ए इक्वल टु कति भइहाल्छ 3, त ए इक्वल टु भयो 3 हैन, बी इक्वल टु माइनस 16 and c equal to minus 100 भयो, ठिक छ। अब डाइरेक्ट यो फर्मुला युज गरिदिने, त के इक्वल टु कति भइहाल्छ माइनस बी, त्यो भइहाल्छ प्लस 16 हैन, plus minus root under b square भन्नुपर्छ, माइनस 16 को स्क्वायर गर्छ भने 256 भइहाल्छ। अनि माइनस 4 इन्टु ए, ए कति दिएछ 3 इन्टु सी कति दिएछ माइनस 100 भइहाल्छ, अनि divide by 2 into a, 2 into 3 भइहाल्छ। तब 16 प्लस माइनस रुट अन्डर 256 अनि माइनस यो सबैले मल्टिप्लाई गर्ने 12 इन्टु 3, त सरी 4 इन्टु 3 12 इन्टु 100, त 1200 अनि प्लस 1200 भइहाल्छ यसमा 1200 अनि डिभाइड बाई कति हुन्छ 6 is equal to 16 plus minus root under कति भइहाल्छ, यो दुवैलाई एड गर्ने हैन, त 1200 अनि 200 त 1400, 1456, 1456 अनि डिभाइड बाई कति भइहाल्छ 6। अब 1456 रुटबाट निकाल्ने, यसको लागि के तपाईहरु क्याल्कुलेटर युज गरिलिने, ठिक छ। त यहाँ छ क्याल्कुलेटर, म डाइरेक्ट यसको क्याल्कुलेटर युज गर्छु। त 1456लाई म रुटबाट निकाल्छु, त रुट अन्डर 1456 हैन, त यसमा पोइन्टमा आइरहेको छ 38.15, कति 38.15 आइरहेको छ, त्यो म लेखिदिन्छु पोइन्टमा, ठिक छ। त 16 प्लस माइनस कति 38.15 अनि डिभाइड बाई 6 भइहाल्छ, ठिक छ। तब यहाँबाट के गर्ने, प्लस लिने र माइनस लिने बेग्ला बेग्लै, प्लस र माइनस बेग्ला बेग्लै लिनुपर्छ, ठिक छ। त 16 प्लस 38.5 डिभाइड बाई 6 भयो एउटा, अनि अर्को 16 माइनस 38.15, सरी 15 छ, 15.15 अनि डिभाइड बाई 6 भइहाल्छ। यो दुवैमा 16 एड गर्ने अनि प्लस 16 जोड्छु भने 54.15 कति आयो छ, यसलाई मैले सोल्भ गरेँ त 54.15 अनि डिभाइड बाई 6 अनि डिभाइड बाई 6 गर्ने त 9.0 आउँछ, 9.02 भन्नुको अर्थ 9 नै मानौँ न, त्यसको एन्सर कति भइहाल्छ 9। त्यसपछि यसको कति भइहाल्छ, अब 38.15बाट यो 16 घटाउने, 38.15 माइनस 16 is equal to कति आयो 22.15, 22.15 डिभाइड बाई 6 गर्ने त कति आउँछ 3.69, 3.69 यो मेरो एन्सर आयो। त एउटा एन्सर आयो यो र एउटा एन्सर आयो यो, मेरो एन्सर भयो, ठिक छ। सायद बुकमा यसको एन्सर 25 दिएको होला, सायद बुकमा यसको एन्सर 25 दिएको होला, नत्र यसको एन्सर केमा दिएको होला, रुटैमा दिएको होला यसको एन्सर, ठिक छ, रुटैमा दिएको होला। यहाँबाट तपाईहरु यसलाई रुटबाट निकाल्छ भने पोइन्टमा आउँछ भने यो पनि लेख्न सक्छ, ठिक छ। त्यो मेरो एन्सर भयो, यहाँ पनि छाड्न सक्छु अनि यहाँ पनि छाड्न सक्छु, ठिक छ। त्यति तपाईहरु के गर्नु नोट गरिलिनु। हामी क्वेसन नम्बर 9 मा आयो र यो हामीहरूको लास्ट क्वेसन छ, ठिक छ। के दिएको छ कि तलका समीकरणहरूले दिने सरल रेखासँग लम्ब हुने र उद्गम बिन्दुबाट जाने जोडी रेखाको समीकरण पत्ता लगाउनुहोस्, ठिक छ। म यसको डाइरेक्ट एउटा फर्मुला लगाएर यसको सल्भ गरिदिन्छु, ठिक छ। त के लेख्ने यहाँ कि समाधान अनि यहाँ लेख्ने, ठिक छ। यहाँ त 2x square minus 3xy अनि plus y square is equal टुमा 0 भयो, ठिक छ। यसलाई समीकरण 1 मान्ने। तब के लेख्ने कि समी एकलाई ax square plus 2hxy अनि plus by square is equal to 0 सँग तुलना गर्दा, ठिक छ। त्यसपछि a equal to कति भइहाल्छ 2h is equal to कति आउँछ minus 3, h is equal to minus 3 divide by 2 अनि b is equal to कति हुन्छ 1 भयो, ठिक छ। यति भयो।
त्यसपछि यहाँबाट के लेख्ने, अब त्यसपछि यो नोट गरेर राख्नु, जुन हामी अहिले लेख्छौँ नि त्यो नोट गरेर राख्नु के कि समी एकसँग लम्ब भई, समी एकसँग लम्ब भई यी उद्गम, समी एकसँग लम्ब भई उद्गम बिन्दुबाट जाने के समी एकसँग लम्ब भई उद्गम बिन्दुबाट जाने ने रेखाको समीकरण के हुन्छ कि bx square minus 2hxy अनि प्लस ay square भइहाल्छ। यो हुन्छ त्यसको समीकरण, ठिक छ। Bx square minus 2hxy plus ay square भइहाल्छ। अब यो सबै मान लिएर यसमा पुट गर्ने, ठिक छ। यो सबै मान लिएर यसमा पुट गर्ने। त b को मान कति दिएको छ 1, त 1 into x square minus 2 into h को मान कति दिएको छ minus 3 divide by 2 into x y अनि प्लस a को मान कति दिएको छ 2, त 2y square is equal टुमा 0 भयो, ठिक छ। अब यसलाई सल्भ गर्ने, यसले यो क्यान्सल, माइनस इन्टु माइनस कति भइहाल्छ प्लस, त एक्स एक्स स्क्वायर अनि प्लस 3xy अनि plus 2y square is equal टुमा 0 भयो। त्यसपछि लेखिदिने अत आवश्यक समीकरण x x square plus 3xy अनि plus 2y square is equal टुमा 0 हुन्छ। यो लेखिदिने भइहाल्छ यसको एन्सर, ठिक छ। सिम्पल प्रोसेसमा यसको एन्सर आयो। त्यो बीमा के दिएको छ कि 2x x square minus 7xy अनि plus 5y square equal to 0 दिएको छ। यसलाई पनि सेम प्रोसेसले सल्भ गर्ने। के लेख्ने यसमा कि समाधान हैन, अनि यहाँ लेख्ने 2x x square minus 7xy plus 5y square is equal टुमा 0 समीकरण 1 भयो, ठिक छ। त्यसपछि के लेख्ने कि समी एकलाई ax x square plus 2hxy अनि plus by square is equal to 0 सँग तुलना गर्दा, ठिक छ। 0 सँग के गर्ने तुलना गर्ने, त कति भइहाल्छ a equal to 2, त a equal to 2 भयो। त्यसपछि 2h equal to -7, त h equal to कति आयो -7 बाइमा 2 भयो, ठिक छ। अनि b equal to कति आउँछ यसमा 5 भयो। त्यसपछि के लेख्ने यो ही लेखिदिने, ठिक छ। सेम यो लेखिदिने। के लेख्ने कि अब के लेख्ने कि अब समी एकसँग लम्ब भई, समी एकसँग लम्ब भई उद्गम बिन्दुबाट समी एकसँग लम्ब भई उद्गम बिन्दुबाट जाने रेखाको समीकरण के भइहाल्छ कि bx x square, यहाँ लेखिदिन्छु bx x square minus 2hxy अनि plus ay square is equal टुमा 0 हुन्छ, ठिक छ। यो लेख्ने। अब यसबाट मान पुट गर्ने, त b को मान कति दिएको छ 5, त 5x x square minus 2 into h को मान कति दिएको छ -7 डिभाइड बाई 2 अनि xy अनि प्लस a को मान कति दिएको छ -2, त सरी 2 छ, प्लस a को मान कति दिएको छ 2, त 2y square is equal टुमा 0 भयो। यो र यो क्यान्सल भइहाल्छ, माइनस इन्टु माइनस प्लस भइहाल्छ, कति हुन्छ 5x x square अनि प्लस 7xy अनि plus 2y square is equal टुमा 0। यो मेरो एन्सर आयो। त्यसपछि के लेखिदिने अत आवश्यक समीकरण के भइहाल्छ यसमा कि 5x x square plus 7xy अनि plus 2y square is equal टुमा 0, यो मेरो एन्सर भयो।
यो तरिकाबाट यसलाई सल्भ गर्न सकिन्छ र यसलाई पनि तपाईहरु नोट गरिलिनु, किन यसबाट पनि एसईईमा क्वेसनहरू सोध्ने गर्छ, ठिक छ। त आजको लागि यति नै, फेरि हामी भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरु पढ्दै गर्नुहोला। All the very best.